लेवी 3 अध्याय। मेलबलि। कसैको भेटी मेलबलि भए र त्यसले गाई गोरूमध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्खोट साँढे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। मेलबलिबाट त्यसले परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो सबै, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। तब हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होमबलिमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि हो। यदि त्यसले परमप्रभुको निम्ति मेलबलिको लागि भेडाबाख्राहरू मध्येबाट एउटा चढाउँछ भने त्यसले निष्खोट भाले कि पोथी चढाओस्। यदि त्यसले आफ्नो बलिको लागि भेडाका पाठा चढाउने भए त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो बलिको टाउकोमा आफ्नो हात राखोस् र भेट हुने पालको सामुन्नेमा त्यसलाई मारोस्। हारूनका छोराहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले मेलबलिबाट परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् त्यसको बोसो र जम्मै बोसेपुच्छर डडाल्नोदेखि त्यसले छुट्याओस्। अनि आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको जम्मै बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। यदि त्यसको बलि बाख्रा हो भने त्यसले त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामुन्ने त्यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमा वरिपरि त्यसको रगत छर्कुन्। त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको सबै बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती मिठो बासना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। बोसो जति सबै परमप्रभुको हो। तिमीहरूले बोसो र रगत नखाऊ। यो तिमीहरूका पुस्ता पुस्तौका निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि होस्। हालेलुया। परमेश्वरको महिमा भएको होस्।